भिडियो बनाइदिन आउनुहोला भन्ने इन्भाइटसँगै म यहाँ लेसपार आइरहेको छु साथीहरू। हामी जस्तो बोलिन्छ त्यस्तै बोल्ने हो क्या।
त नि।
ए ल ल, लाइक गरिदिनु है। कोदोको नम्किन क्रन्ची। फापर र आलुको पकौडा। दिदीबहिनीहरूले बनाएको खानेकुराहरू पनि टेस्ट गरिसकेका छौँ साथीहरू, एकदमै मिठो टेस्टी थियो। हेलो नमस्ते झोर्ले साथीहरू, के छ कसो छ? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। It's me Duma Purja from Kyang Parbat. तर अहिले म चाहिँ लेसपार गाउँबाट आजको भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। आज किन म लेसपारबाट भिडियो स्टार्ट गर्दैछु त भनेर कौतूहलता त लागेको छैन होला। हजुरहरूले थम्बनेल र टाइटल हेरेर नै थाहा पाइसक्नुभयो आजको भिडियो के को बारेमा हो भनेर। आज चाहिँ म यहाँ होमस्टेको तालिमको अन्तिम दिन, त्यही अनुसार चाहिँ त्यो अन्तिम दिनको भिडियोहरू क्लिक गर्नका लागि, खिच्नको लागि चाहिँ म यहाँ लेसपार गाउँमा प्रस्थान गरिसकेको छु साथीहरू। अरू दिदीबहिनीहरू चाहिँ अगाडि नै गइसक्नु भएको अरे। यहाँ चाहिँ यता हेर, सञ्जित र म छौँ, अल्छी लाई लाई हिँड्दैछौँ यहाँ सञ्जित र म। अब वहीँ गएर देखाउँछु साथीहरू के कस्तो बनाउनु भयो रहेछ आइटमहरू, खानेकुराको आइटमहरू। त्यही भएर भिडियो बनाइदिन पर्यो हजुरको युट्युब च्यानलमा हालेर अरूलाई पनि हाम्रो बनाएको खाने परिकारहरू, होमस्टेको बारेमा के कस्तो प्रशिक्षणहरू लियौँ त हामीले भनेर भिडियो बनाइदिन आउनुहोला भन्ने इन्भाइटसँगै म यहाँ लेसपार आइरहेको छु साथीहरू। दुःख छ, हिँड्दै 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 आएको हो। अब म त्यहाँ के अरे ग्राउन्डमा पुग्न पुग्न आँटिसकेको छु। त्यहाँ सिक्ने ठाउँ चाहिँ हलमा रहेछ हो, त्यही हलमा गएर बाँकी कुराहरू देखाउँछु साथीहरू, हेर्दै गर्नुहोला। फाइनल्ली साथीहरू हामी चाहिँ यहाँ यो के अरे होमस्टेको तालिम गर्ने ठाउँमा पनि आइसकेका छौँ। यो हो लेसपार गाउँको सामुदायिक भवन हो। त्योमा चाहिँ के अरे होमस्टे सम्बन्धी खानेको परिकारहरू बनाउने तालिम चलिरहेको थियो। आज समापनको दिन हाम्रो दिदीबहिनीहरू मगर ड्रेसमा सजिएर तमतयारीका साथ लाग्नुभएको देख्न सक्नुहुन्छ साथीहरू। सञ्जित, कस्तो लाग्छ तँलाई भन्न?
राम्रो
राम्रो लाग्छ, रमाइलो लाग्छ? ल अब हामी भित्र गएर के के खान दिन्छन् खाम है। ल अब यसरी यहाँ यतातिर मगर ड्रेस लगाएर दिदीबहिनीहरू नक्कली र राम्री राम्री भएर कामहरू गरिराख्नु भएको छ। यहाँ चाहिँ भाँडा धुने कार्यक्रम रहेछ। पकाउने कामहरू सकेर हो यो भाँडा धुने काम गरेको।
सक्यो। पकाउने काम सिद्धियो अनि भाँडा धुने।
ए ए ल ल, ठिक छ ठिक छ।
हजुर सक्यो भन्ने
हामी जस्तो बोलिन्छ त्यस्तै बोल्ने हो क्या।
त नि। गाउँघरमा है।
त्यही भएर यहाँ चाहिँ भाँडा धुँदै हुनुहुन्छ। अब म भित्र जान्छु। आनु, तालिम गरेको आज लास्ट दिन कस्तो लागिरहेछ?
ए एकदम रमाइलो लागिरहेछ।
त्यति मात्र।
किन भन्दा हजुर हजुर।
हाम्रो भलाकर होइन।
उहाँ चाहिँ
आफ्नो कुरा गर्दै थिएँ कि।
हजुर।
होइन, एकजना यहाँको एकजना चाहिँ धेरै फेमस हुनुहुन्छ, उहाँलाई ल्याएर ब्रान्ड एम्बेसडर बनाइदिनुहोस् भनेर। अब ब्रान्ड एम्बेसडर बन्ने बिजनेस त साइड बिजनेस पनि गर्नु पर्ने त, एउटै कामले मात्रै टिचर होइन।
हजुर।
गुड लक, राम्रो छ होइन, राम्रो गर्नुहोस्।
ओके सर, उहाँ नै हुनुहुन्छ प्रशिक्षक।
हजुर।
के अरे 5 दिनसम्म सिकेको कुरा त बिर्सिया छैन होला नि होइन?
बिर्सिएको छैन भन्नु पर्यो। भन राम्रै।
मलाई नि सिकाइदिनु पर्छ है।
ल ल सिकाइदिउँला नि।
ल ल ल जाऊँ। ल साथीहरू, अब हामी भित्र जान्छौँ। मेरो स्वर सुन्नुभएको छ, रुगा लगाएर हेर्नु परेछ म। जस्तो भयो नि हेरिदिनु होला।
म ड्युटी मैले हेर्छु तिम्रो।
ए ल ल, लाइक गरिदिनु है। उपल्लो गाउँको के अरे एकदम रङ्गिलो रङ्गिलो कलाकार हुनुहुन्छ उहाँ। कहाँ गएको र सबै बाहिर बाहिर। र म चाहिँ यहाँ स्थानीय तहमा जीविकोपार्जन सुधार कार्यक्रम अन्तर्गत पर्यटन र आतिथ्यता क्षेत्रमा तालिम मिति 2082 चैत्र 24 देखि 28 गतेसम्म स्थान मोदी 4 लेसपार पर्वत भनेर यहाँ यो कार्यक्रमको समापन कार्यक्रममा उपस्थित भइसकेको छु साथीहरू, देख्न सक्नुहुन्छ। Welcome to Lespar Modi rural municipality 4 Lespar Parbat भनेर यहाँ ब्यानर देख्न सक्नुहुन्छ साथीहरू। आजको विशेष कार्यक्रम चाहिँ यही पर्यटन र आतिथ्यता क्षेत्रमा तालिमसँग सम्बन्धित रहेको छ साथीहरू, हेर्दै गर्नुहोला। यहाँ होमस्टेको तालिम लिएर हाम्रो दिदीबहिनीहरूले तयार पारेका विभिन्न खानेकुराहरू यहाँ देख्न सक्नुहुन्छ साथीहरू। तपाईँहरूले यहाँ चाहिँ कुन कुन आइटमहरू बनाएर राख्नुभएको छ त भनेर म यहाँ हजुरहरूलाई देखाउन गइरहेको छु साथीहरू। यहाँ रहेको छ पुदिना जुस, यो हो पुदिना जुस। अब यहाँ रहेको छ लालीगुराँस जुस, अब लालीगुराँसको जुस यहाँ रहेको छ साथीहरू। त्यस्तै गरेर यहाँ छ गुन्द्रुक भटमास साँधेको, वाउ, हेर्दै टेस्टी खाउँ खाउँ लाग्ने देखिएको छ साथीहरू। त्यस्तै गरेर यता रहेको छ चिकन छोइला। चिकन छोइला कस्तो रहेछ त, वाउ, लुक सो यम्मी। अब यता रहेको छ फेरि फापर आलु पकौडा, हाम्रो दिदीबहिनीहरूले बनाउनु भएको फापर र आलुको पकौडा यहाँ रहेको छ साथीहरू। त्यस्तै गरी यता रहेको छ पुदिनाको चटनी, पुदिनाको चटनी बनाउनु भएको छ दिदीबहिनीहरूले, वाउ। अनि यहाँ रहेको छ कोदोको नमकिन, क्रन्ची क्रन्ची रहेको छ साथीहरू। अनि यता रहेको छ फर्सीको खिर। हामीले दुध र चामलको खिर त खाएका थियौँ साथीहरू। अब यहाँ हाम्रो दिदीबहिनीहरूले बनाउनु भएको फर्सीको खिर रहेको छ। त्यस्तै गरेर यता रहेको छ भुटेको भटमास यता रहेको छ साथीहरू। हाम्रो यो खानेकुराहरूको आइटम चाहिँ हजुरहरूले मोदी 4 क्याङ खुइजरी लेसपार हलहलेको होमस्टेहरूमा भिजिट गरेर चाहिँ खानेकुराहरूको टेस्ट कस्तो रहेछ त भनेर हजुरहरूले थाहा पाउन सक्नुहुनेछ साथीहरू भन्दै म अब यसपछि के के हुन्छ त्यो देखाउने नै छु साथीहरू। ब्याकग्राउन्डमा तपाईँहरूले मादल बजाएको सुन्न सक्नुहुन्छ। हाम्रो दिदीबहिनीहरूले चाहिँ स्वागत गीतहरू प्र्याक्टिस गरिराख्नु भएको छ, त्यो एकैछिनमा देखाउनेछु साथीहरू, हेर्दै गर्नुहोला। यहाँ चाहिँ हाम्रो दिदीबहिनीहरूले चाहिँ अतिथिहरूलाई स्वागत गर्नको लागि तयारीका साथ उभिनु भएको छ साथीहरू। भनेपछि यता चाहिँ अरू दिदीबहिनीहरू चाहिँ फुलको माला लिएर उभिनु भएको छ। हाम्रो आजको अतिथिहरूको आगमन भइसकेको छ साथीहरू। उहाँहरूको स्वागतको लागि हाम्रो दिदीबहिनीहरू चाहिँ तयारीका साथ लागि पर्नु भएको छ।
सबैलाई नमस्ते है। एकदम धन्यवाद छ तपाईँलाई पुरै।
उहाँ हुनुहुन्छ हाम्रो पालिकाको उपाध्यक्ष।
एकदम धन्यवाद छ है। नमस्ते सबैलाई, नमस्कार छ।
नमस्कार, नमस्कार सर,
ल सबै दिदीबहिनीहरूलाई नमस्कार छ।
नमस्कार।
पुरै तपाईँलाई।
गर्दै हुनुहुन्छ।
ए राति
ल ल, अब चाहिँ स्वागत पनि अघि आएको दिदी, अघि आएको। ल बुनेको झोला अब अतिथिहरूलाई भित्र लगिसक्नु भएको छ साथीहरू। हामी सबै अब भित्रको कार्यक्रममा सहभागी हुनेछौँ, हेर्दै गर्नुहोला। हिँड्नुहोस् हिँड्नुहोस्।
म त भिडियो बिर्सिन्छु।
देखिनुभएको छ के? यहाँ चाहिँ हाम्रो दिदीबहिनीहरूले अघि देखाएको भिडियोमा देखाएको लाली गुराँसको जुसहरू अतिथिहरूलाई सर्भ गर्दै हुनुहुन्छ साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। ल यहाँ अतिथिहरूको आगमन भएर पनि आसन ग्रहण गरेर जुसको साथमा इन्जोय गरिराख्नु भएको छ साथीहरू।
ल
यता हुनुहुन्छ होमस्टेको तालिम लिएका दिदीबहिनीहरू, उहाँहरूले नै बनाएको जुसहरू खाने कुराको परिकारहरू रहेको थियो साथीहरू। आजको होमस्टेको तालिमको अन्तिम दिनको दृश्यहरू यस्तो रहेको छ साथीहरू। अब अतिथिज्यूहरूले चाहिँ हाम्रो दिदीबहिनीहरूले बनाएको खानेकुराहरूको अवलोकन गर्नका लागि तयारीका साथ लाग्नुभएको छ साथीहरू। यहाँ चाहिँ हाम्रो अतिथिहरूले चाहिँ अघिको खानेकुराको परिकारहरू अवलोकन गर्दै हुनुहुन्छ साथीहरू।
यो सबै आइटम हामीले यो अहिले सिकेको आइटम हो।
यो त हामी अझ थोरै बनाइदियो सर, अझै यहाँ चाहिँ अझ धेरै सिक्नु भएको छ। अहिले आज चाहिँ तपाईँहरूको लागि भनेर सीमित पिसहरू मात्रै हामी
ओके, ल आउँदै गर्छौँ, कार्यक्रम सकौँ। यो सबै आइटम चाख्नु।
यहाँ चाहिँ खानेकुराको परिकारहरूलाई सर्भ गर्नका लागि रेडी गर्दै हुनुहुन्छ हाम्रो प्रशिक्षक सरले, अनि दिदीबहिनीहरू पनि सहयोग गर्दै हुनुहुन्छ,
सबै आज हेर्नुहोस्, आज मजाले हेर्नुहोस् होइन।
सरसल्लाह गर्दै हुनुहुन्छ। यस्तो रहेको छ खानेकुराको परिकारहरू।
यहाँको बोइलो पनि एकदम मिठो हुने रहेछ। चिसो चिसो यहीँ हुर्किएको चाहिँ
कतिवटा छ प्लेटहरू काउन्ट गर्नुहोस् न।
अब एकैछिनमा यो खानेकुराहरू पनि टेस्ट गर्नेछौँ साथीहरू। अब यहाँ चाहिँ खानेकुराको आइटमहरू थालमा राखिसक्नु भएको छ सरले। हाम्रो दिदीबहिनीहरूले चाहिँ सर्भ गर्नको लागि तयारीका साथ लागि पर्नु भएको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यसरी सर्भ गर्दै हुनुहुन्छ।
चम्चा चाहियो, चम्चा।
हाम्रो दिदीबहिनीहरूले बनाएका खानेकुराको फोटो खिच्दै हुनुहुन्छ हाम्रो पालिका म्यामले, पालिकाबाट आउनुभएको म्याडमले। टेस्ट दिँदै हुनुहुन्छ हाम्रो अतिथिज्यूहरूले, हाम्रो दिदीबहिनीहरूले बनाएको खानेकुराको। एकदम मिठो छ होला जस्तो लागिरहेको छ।
क्यामेराम्यानलाई धन्यवाद।
कस्तो छ टेस्ट?
एकदम टेस्ट छ।
ए ल, Okay okay.
छ।
हजुर हजुर, म लेस पार्छु सर।
हाम्रो अतिथिज्यूहरूले खानेकुराहरू खाँदै हुनुहुन्छ साथीहरू। यहाँ चाहिँ हाम्रो सञ्जित भाइले टेस्ट गर्दैछ। किन छ खाएर टेस्ट भन्न, कस्तो छ?
मिठो छ भन न बाबु, मिठो छ भन। तिमीलाई के भन्छ?
कस्तो छ रे?
मिठो छ।
मिठो छ? ल ल ल खाऊ खाऊ। यहाँ रहेको छ मेरो भाग साथीहरू। अब म खाएर टेस्ट गर्छु। अब म चाहिँ यहाँ हाम्रो दिदीबहिनीहरूले बनाएको कोदोको निम्किन टेस्ट गर्छु है साथीहरू। एकदम टेस्टी छ। अब गुन्द्रुकको अचार, मिठो छ। अब म फापरको पकौडा टेस्ट गर्न गइरहेको छु साथीहरू। मिठो छ टेस्ट, फापर र आलुको पकौडा।
5 दिन तालिममध्ये आज हाम्रो अन्तिम दिन, जस कार्यक्रमलाई मैले औपचारिक रूपमा सञ्चालन गर्न गइरहेको छु। र आजको यस कार्यक्रममा आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र आजको यस कार्यक्रमको लागि सभा अध्यक्षको रूपमा लेसपार कृषि सहकारी संस्थाको अध्यक्ष श्री नरसिंह पुनज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र त्यसै गरी प्रमुख अतिथि मोदी गाउँपालिकाको उपाध्यक्ष श्री विमल लामिछानेज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी मोदी गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत श्री बाबुराम गिरीज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसै गरी मोदी गाउँपालिकाको कार्यपालिका सदस्य श्री लक्ष्मी विकज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी मोदी गाउँपालिका महिला तथा बालबालिका शाखा प्रमुख श्री शोभादेवी शर्माज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसै गरी अध्यक्षज्यूको सचिवालय कर्मचारी श्री शान्ति सुवेदीज्यूलाई पनि आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसै गरी सवारी चालक श्री राजेन्द्र बहादुर छेत्रीज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसै गरी लेसपार कृषि सहकारी संस्थाको उपाध्यक्ष श्री गेमबहादुर पुनज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी लेसपार कृषि सहकारी संस्थाको सदस्य श्री प्रेमबहादुर पुनज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी लेसपार सहकारी संस्थाकै सदस्य श्री माया पुनज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी प्रशिक्षक श्री हाम्रो पाल्नुको लागि आउनुभएका प्रशिक्षक श्री घनश्याम गिरीज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी पियुष गौडबाट स्वयंसेवकको रूपमा पाल्नुभएका एरिक फेरिसज्यूलाई पनि आफ्नो आसन ग्रहण
कार्यक्रमका अध्यक्षज्यू र मोदी गाउँपालिकाबाट पाल्नुभएका सरहरू सबैलाई मेरो तर्फबाट र मलाई त्यति धेरै बोल्न आउँदैन। जसरी भन्नुपर्दा हामी जस्तो एकल महिला अनि गरिबहरूको लागि यस मोदी गाउँपालिका र लेसपार सहकारी संस्थाले यिनीहरूलाई जसरी भए पनि माथि गर्नुपर्छ, यिनीहरूलाई यस प्रकारको तालिममा दिनुपर्छ भन्ने र यो तालिम सञ्चालन गर्नुभएकोमा म धेरै आभारी छु।
प्रशिक्षकको रूपमा आउनुभएका श्री घनश्याम गिरीज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आजको यस पर्यटन तथा आतिथ्य क्षेत्रमा तालिम भन्ने आजको यो कार्यक्रमको सभाध्यक्षज्यू, मञ्चमा आसीन मोदी गाउँपालिकाका आदरणीय सम्पूर्ण एकमुष्ट रूपमा म धेरै गरिनँ, सम्पूर्णलाई म सम्मान गर्न आदर गर्न चाहेँ र उपस्थित सम्पूर्ण 5 दिनसम्म मसँगै सहकार्य गर्नुहुने आमा अनि दिदी बहिनी र सम्पूर्ण। यो पर्यटन र आतिथ्य भनेको मैले 5 दिनको बसाइमा धेरै कुराहरूलाई यहाँहरूलाई बताइसकेको छु, धेरै कुराहरू दिइ पनि सकेको छु। मैले विदेशका उदाहरणहरू पनि दिइसकेको छु। अन्य देशहरूमा चाहे कृषिकै कुराहरूमा, त्यो कृषिको पर्यटनदेखि लिएर अन्य कुराहरूको धेरै कुराहरू जोड दिएको छु। यहाँ असम्भव भन्ने कुरा केही छैन। मान्छेले जिरोबाट सुरुवात गरिरहेको हुन्छन्। तपाईँहरूको 10 स्टेप माथि गइसकेका कुरालाई अब पाहुनाहरूलाई लिएर बसालेर खुवाएर र पैसा कमाउन मात्रै बाँकी छ। यो अलरेडी पनि तपाईँहरूको स्थापित भइसकेको छ पर्यटन क्षेत्रमा। सो त्यसैले यसलाई चाहिँ अलिकति जोडबल गर्नुभयो भने, अल्छी गर्नु भएन भने यहाँ पर्यटनको निकै ठुलो र निकै राम्रो सम्भावना पनि रहेको छ। बाँकी कुरा त अब मोदी गाउँपालिकाले अति उत्कृष्ट काम गरे हो। म त अझै यहाँहरूलाई एकचोटि मोदी गाउँपालिकालाई तालीले स्वागत गरिदिनु हो, यो कार्यक्रमको लागि ताली बजाइदिनु हुन पनि अनुरोध गर्दछु। कृपया ताली बजाइदिनु होला। मैले किन यो पर्यटन भनेको यस्तो सेक्टर हो जो जिरो लेभलबाट पनि सुरुवात गर्न सकिन्छ र सबैभन्दा धेरै पैसा कमाएपछि सुरुवात गर्ने सेक्टर पनि यही नै हो। त्यसैले यहाँहरूले अहिले जिरोबाट सुरुवात गर्न थाल्नु भएको यो पर्यटन र यो मोदी गाउँपालिकाले यहाँहरूको जुन एउटा महिलाहरूलाई, त्यो पनि अझ यहाँ यस्तो राम्रो शीर्षक छुटाउनु भएको छ, एकल महिला, महिला भनेर पनि छुटाउनु भएको छ, गरिब भनेर पनि छुटाउनु भएको छ। उहाँहरूले पनि स्थानीय उत्पादनबाट बजारबाट नकिनेर यहीँको स्थानीय उत्पादनहरूलाई जोडबल गरेर यहीँको परिकारहरू, विभिन्न परिकारहरू बनाएर आउने पाहुनाहरूलाई स्वागत गर्न सकिन्छ, खुवाउन सकिन्छ र हामीले पनि दुई पैसा कमाउन सकिन्छ भन्ने एउटा उ राखेर यो कार्यक्रम राख्नु भएको छ। यो निकै उत्कृष्ट छ र सराहनीय छ। र यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई चाहिँ उज्जवल भविष्यको शुभकामना। तपाईँहरू भोलिको दिनहरूमा धेरै राम्रो गरेको सुन्न पाइयोस्, हामीलाई पनि गर्व फिल हुने वातावरण चाहिँ गरिदिनु होला भन्दै मेरो यो शुभकामना र यो छोटो मन्तव्यलाई टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
हाम्रो यस 5 दिनको तालिममा प्रशिक्षकको रूपमा आउनुभएका प्रशिक्षक श्री घनश्याम गिरीज्यूलाई पनि आफ्नो मायाको चिन्ह ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
हाम्रो
त्यसै गरी यस लेसपार गाउँमा पियु स्कोरबाट स्वयंसेवकको रूपमा पाल्नुभएका इरिक फेरिसज्यूलाई पनि आफ्नो मायाको चिन्ह ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
ल आउनु।
दिल कुमारी खजाली पुन। दिल कुमारी खजाली पुन। बहुमाया पुन। सेती पुन। मनमाया पुन।
यता हेर्नु त, यता हो, त्यसरी हेर।
मनमाया पुन। नदी पुन मगर। पद्मा गर्बुजा पुन मगर। पूर्णमाया पुन मगर।
आजको होमस्टेको समापनको कार्यक्रम औपचारिक रूपमा समाप्त भएर यहाँ दिदीबहिनीहरू अतिथिज्यूहरूसँग फोटो खिच्नका लागि तमतयारीका साथ बाहिर निस्किनु भएको छ। फोटो खिच्नका लागि रेडी सबैजना एक्साइटेड, उत्साहित, प्रमाणपत्र सहित, मगर ड्रेस सहित। अब यहाँ फोटो सेसन हुन्छ साथीहरू, फोटो सेसन साथीहरू, फोटो सेसन। ल साथीहरू, हजुरहरूले देखिसक्नुभयो कार्यक्रमको साथसाथै फोटो सेसन कार्यक्रम पनि समाप्त भइसकेको छ। ल साथीहरू, अब हामी चाहिँ यो लेस्पार गाउँको कार्यक्रमबाट पनि के अरे बिदाबादी भएर घरतिर जान लागेको छु साथीहरू। सबै प्रोग्रामहरू सकिएको छ। के कस्तो लाग्यो? भिडियो राम्रोसँग क्याप्चर गर्न सकेँ कि सकिनँ त्यो त थाहा भएन, त्यही पनि हेरिदिनु होला, माया गरिदिनु होला। सन्जित, कस्तो लाग्यो तँलाई आजको कार्यक्रम?
रमाइलो।
कस्तो रे?
रमाइलो।
रमाइलो। खानेकुरा कस्तो थियो?
मिठो।
मिठो? अब मम्मीले तालिम लिएछ करे नि, घरमा बनाइदियो भने खाने नि। ल अब हामीले चाहिँ होमस्टे सम्बन्धी तालिम लिएका दिदीबहिनीहरूले बनाएको खानेकुराहरू पनि टेस्ट गरिसकेका छौँ साथीहरू। एकदमै मिठो टेस्टी थियो। आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो सल्लाह सुझावहरू दिँदै गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुँदै म क्याङतिर लागेँ साथीहरू। बाई बाई साथीहरू, चुप्पा।